अर्को कुरा भनेको चाहिँ फ्री फायरको लागि चाहिँ एउटा सानो सुट छ, तपाईँहरू फ्री फायर लभरको लागि एउटा टुर्नामेन्ट भन्ने टाइपको गराउँदैछौँ। त्यही हो, अब यहाँ हल्का सुट बाँकी छ, यो पनि 2 दिन भयो। कति बजिरहेको छ अहिले? Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy Vishal. अहिले चाहिँ म एयरपोर्टमा छु है, ठ्याक्कै एयरपोर्टको पनि धारिलो हतियार देख्ने ठाउँमा छु कि, त्यही भएर यस्तो कुरा खोप्चरमा इन्ट्रो हानिरहेको छु। म बिहानको लगभग 7 बजेको फ्लाइट थियो, अलिकति लामो छ कहानी सुनिदिनु ल। 7 बजेको फ्लाइट थियो, छुट्यो 6:35मा आँखा खुल्यो, छुट्यो। त्यसपछि फेरि 9 बजेको श्री एयरलाइन्सको काटेर चाहिँ काठमाडौँ जाँदैछु। काठमाडौँ किन जाँदैछु भने म एकछिनमा विस्तारमा भन्नेवाला छु। अहिले चाहिँ मेरो बोर्डिङ पासहरू यताउता सबै भइसकेको छ, सबै भइसक्यो। श्री एयरलाइन्समा जाउँ लाग्यो। अनि ठ्याक्क लाएर आज चाहिँ अन टाइम रहेछ क्या, 8:30मा एयरपोर्ट आउनै भनेर फोन आएको थियो। यस्तो रहेछ क्या, बुद्ध एयरले चाहिँ मलाई फोन गरेन होइन, फ्लाइट छुट्दा पनि फोन गरेन, मैले फोन गरेको पनि उठाएन। श्री एयरलाइन्सले चाहिँ आफैले फोन गरेर सर हाम्रो अन टाइम छ फ्लाइट, 8:30सम्म एयरपोर्ट आइदिनु होला भन्यो। भनेको 7 बजे 7:30 बजे फोन गरेर। बुद्ध एयरमा धेरै मान्छे भएर चाहिँ उनीहरूलाई चाहिँ मतलब नहुँदो रहेछ, सी एयरलाइन्समा कमै हुन्छ नि त मान्छे, त्यो भएर चाहिँ उनीहरूले एकदम केयर गर्दो रहेछ। Thank you so much Sea Airlines. बिहान बिहान फोन गर्ने कोही थिएन, तिमी मात्र थियो। त्यसपछि चाहिँ अब म जाँदैछु अनि अहिले चाहिँ म एक्लै नै छु, कोही पनि छैन। काठमाडौँमै भेट हुन्छ, को को आउनुहुन्छ। काम के हो भन्दा विशेष काम चाहिँ अलिकति भन्नुपर्दाखेरि चाहिँ दुईवटा मिटिङ छ, एउटा मेरो सुट पनि छ। सुट के हो भन्दा म काठमाडौँ नै उत्रेर अवतरण गरेर भन्नेवाला छु है त। अब मेरो जोर्नी, मेरो एक्सपिरियन्स कस्तो हुन्छ म तपाईँहरूलाई सेयर गर्नेवाला छु, हेर्दै गर्नु होला। Thanks so much last भिडियोमा यति धेरै माया दिनुभएकोमा, धेरै पछि भिडियो हालेको थिएँ, यति धेरै मायाको अपेक्षा थिएन। Thank you so much once again. अब चाहिँ म तपाईँहरूलाई के के हुन्छ एकछिनमा अपलोड गर्नेवाला छु। 5को फ्लाइट भने जस्तो लाग्थ्यो, ठ्याक्कै 8:55मा चाहिँ म यहाँ यो बोर्डिङ यो प्लेन जानेतिर पनि छिरिसकेँ श्री एयरलाइन्स। यसमा चाहिँ मेरो श्री एयरलाइन्स चाहिँ मेरो सेकेन्ड टाइम हो। म 2022मा म इन्डिया जानु पर्दाखेरि म सुनौली जानुपर्ने थियो कि, अनि होइन भैरवा जानुपर्ने थियो। त्यो बेला चाहिँ मैले काठमाडौँबाट चाहिँ चढेको थिएँ। मलाई चाहिँ क्या त्यो स्मुथ लागेको थियो क्या। अब आज एक्सपिरियन्स गरेर कस्तो हुँदो रहेछ। बुद्ध एयरले त अब बुद्ध एयरको त अब भइहाल्यो, अब क्यान्सलै भइहाल्यो, उठ्न नसकेर। यहाँबाट त त्यो हाम्रो पाइलट सरलाई ठ्याक्कै देखिँदो रहेछ त, ठ्याक्क त्यहाँनिर तपाईँहरूले देख्नुभयो भने त ठ्याक्क देखिँदो रहेछ त। राम्रो छ है सर, अनुहारको नक्सा सक्सा सबै बदलिन्छ मेरो फेरि। राम्रो छ, पुऱ्याइदिनु होला ल। अब म तपाईँहरूलाई प्लेनभित्र गएर यसो एउटा दुइटा यसो क्लिपहरू देखाउँछु है त। हिमालयन साइडतिर चाहिँ म परेको छैन, आज फरेनरहरू धेरै ग्रुप भएर यो साइडमा चाहिँ परेको छैन, हिमालय त छ नि त, उतापट्टि छ। अब म जे हुन्छ त्यही देखाउँछु। प्लेन चाहिँ उड्न लागेको छ, ठ्याक्क लाएर म चाहिँ लास्ट लास्ट सिटतिर परेको छु कि। हेडफोन लाएर यहाँ गीत सुन्दै बसिरहेको थिएँ। अब चाहिँ म निदाउँछु होला। म तपाईँहरूलाई काठमाडौँ पुगेर अवतरण गर्ने बेला भेट्नेवाला छु। बल्ल सास आयो, बोली फुटेको थिएन अघि त, अनि झऱ्यो कि म त गीत सुन्दै आएको थिएँ, कति बेला आइपुग्यो नि थाहै पाएन। ठ्याक्क यो बाउन्स भएको क्या, बाहिर हेरिरहेको थिएँ म त, उता हेरिरहेको झन् फुस्स पाङ्लो निस्काइदिएँ क्या, काठमाडौँ आएछ भन्ने फिल भयो। ल्यान्डिङ चाहिँ अलिकति डर लाग्दो नै थियो। ठिकै छ, अब आइपुग्यो। अब चाहिँ अब डेस्टिनेसनै थाहा छैन, अब बल्ल फोन गर्छु। अब चाहिँ ढुक्क भयो। अलिअलि गर्मी त रहेछ त यहाँ त यार। हुडीको भित्र स्वेट सर्ट, त्यसको भित्र भेस्ट लाएर आएको थिएँ। ठिकै छ, टी सर्टहरू पनि छ लगेजमा। हेलो नमस्ते ढोक्करे। ल अब म कहाँ जान्छु, सायद होटल पुग्छु एकचोटि। होटल पुगेर चाहिँ तपाईँलाई कल गर्छु रे, कल गर्छु ल। Alright fam, it's the next day. भोलिको दिन भइसकेको छ। मैले तपाईँलाई हिजो अस्तिको भ्लगमा भनेको थिएँ नि, मैले बिर्सी जान्छु भनेर इन्ट्रो खिचेर 4-5 मिनटको भिडियो खिचेर बिर्सेछु फेरि पनि खिच्नलाई। होटल पुगेर त्यो दिन गइसक्यो, हिजो गइसक्यो। आज पनि बेलुकाको कति बज्यो, 5 बज्यो, 6 बज्न लाग्यो होला।
6-8।
आज पनि 6 बजिसक्यो। बल्ल सम्झिँदैछु मैले भिडियो खिच्दै थिएँ भनेर यहाँ आफ्नो भ्लग लागेको रहेछ कि। हेलो दिप्सन, के छ?
ठिक छ दाइ, हजुरको के छ?
हेलो।
दर्शन मामु खा जानुभयो?
भाग्यमानी भएस् छोरा एकदमै। तिमीले खायौ?
दिन कस्तो भयो? कहाँ खाने हो र, भर्खर उठ्दैछु। दिन कस्तो भयो?
एकदम रमाइलो बित्यो मेरो त।
होइन होला, तपाईँ नभएर खल्लो खल्लो गयो।
तिम्रो चाहिँ कस्तो बित्यो भन त?
आइसकेँ त, म आइसकेँ।
होइन, दिउँसभरि त खलो गयो नि त।
अब इन्जोय गर।
अब म निस्किने बेलामा तपाईँले बल्ल अब आउनुभयो नि त।
मलाई पनि लिएर जाउ न सँगै।
सुटमा जाने हो त?
अँ जाने होला, म पनि जान्छु सँगै, लिएर जाऊ त।
होइन होइन, त्यस्तो त्यो फेरि छोरा छोरा भयो त फेरि बुहारीहरू पनि हुन्थ्यो।
केही हुँदैन, म पनि त्यही अनुसार नचिने जसरी बस्थ्यौँ होला नि तिमीहरूलाई एकदम नचिने जसरी बस्थ्यौँ होला क्या म।
दोस्त नभन्ने मम्मी भन्ने, के अरे मम्मी नभन्ने दोस्त भन्ने।
अँ अँ भने हाम्रो ड्राइभर भन्दै हो न, म गाडी चलाएर लिएर जान्छु तिमीहरूलाई, म तिमीहरूलाई गाडी चलाएर लिएर जान्छु।
ए साँच्चै? ल ठिक छ, अब ट्याक्सीमा जाने हो, इन्डियामा जाने हो, कहाँको गाडी छ र हामीसँग अहिले। के भन्नु आँटेको थिएँ मैले, म काठमाडौँ आउनुको कारण भनेको चाहिँ सायदै अब एक दुई हप्तामा त्यो भिडियो पनि रिलिज हुन्छ होला, एउटा गेमको लागि हो होइन, गेमको सुटको लागि हो। कुन चाहिँ गेम कस्तो गेम भनेर चाहिँ अब फेरि आउनु त आइपिएलहरू पनि आउँदैछ, नभए कहिलेकाहीँ यस्तै हो फुटबलहरू पनि चलिरहन्छ, क्रिकेटहरू पनि चलिरहन्छ नि त। अब जस्तो गेमहरू त धेरै टाइपको हुन्छ, फुटबल क्रिकेटहरू हुन्छ, त्यो लाइभ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, सबै कुरा लाइभ हेर्न सक्नुहुन्छ। आइपिएल आउँदैछ, अझ बेस्टभन्दा बेस्ट आफ्नो टिमलाई सपोर्ट गरेर तपाईँहरूले अझ इन्जोयमेन्ट पनि लिन सक्नुहुन्छ है त। अर्को कुरा भनेको चाहिँ फ्री फायरको लागि चाहिँ एउटा सानो सुट छ, तपाईँहरू फ्री फायर लभरको लागि एउटा टुर्नामेन्ट भन्ने टाइपको गराउँदैछौँ। त्यो चाहिँ मेरो स्पोर्ट्स विथ एमबिसल भन्ने च्यानलमा नै अपडेट आउँछ। यो चाहिँ एउटा बिग कोलाबोरेसन हुन्छ, म एकछिनमा गएर देखाउनेवाला छु है त, कोसँग हो यो भनेर है त। ल ठक्क अन्त थम्बनेल पनि देखिसक्नु भयो होला। अनि त्यही भएर चाहिँ यो हाम्रो स्पेसल सुटको लागि पनि आएको, प्लस अर्को एउटा दुइटा काम पनि थियो, प्लस अर्को यसको पनि काम थियो। तिमी त खोक्यौ त, खोइ चिया देऊ त खाम।
चिया नखाने पिउने।
काम त कामै काम छ क्या आज दिनभरि त होइन। हिजो त ठिकै छ, बरु हिजोको दिन अलिक प्रोडक्टिभ नै थियो है। हिजोको दिन मेरो प्रोडक्टिभ थियो, म आउने बित्तिकै म ट्याकटुक ट्याकटुक हिजो सर्ट किनेँ, म हल्का यसो मिटिङतिर गएको थिएँ, यताउता सबै सेट भइसकेको थियो।
एकदम। आज मात्र हो कि अरू
आज त उठ्यै छैन अहिलेसम्म। ल
के भयो?
अनन्त ठिक छ क्या मान्छे। ल चिया खान्छु अनि भेट्छु ल। दाइ के गर्ने?
अब के गर्ने अहिले चाहिँ अब हामी एउटा भिडियो बनाउँदैछौँ फ्री फायरको टुर्नामेन्ट रिलेटेड नेपालको लागि। हामी आफै विशाल भाइ, म होइन, सबै नेपालको युट्युबर मिलेर गर्दैछौँ। गरेनाले गरेन, हामीले नै गर्न लागेको, त्यही नै गर्दैछौँ। त्यसको अब अनाउन्समेन्ट टाइपको भिडियो बनाउँदैछौँ।
राइट, यही हो काठमाडौँ आउनु रिजन। हिजो खिचेको भ्लग मैले बिर्सेछु, हिजो बिहान खिचेको थिएँ।
ए खिचेको थियौ?
हिजो बिहान म ठ्याक्क काठमाडौँ ल्यान्ड हुने बेला खिचिरहेको थिएँ, त्यहाँदेखि बिर्सेछु, बानी छैन नि त अहिले अलिकति 3-4 महिना भयो नहालेको। त्यही हो, अब यहाँ हल्का सुट बाँकी छ, यो पनि 2 दिन भयो। कति बजिरहेको छ अहिले? कति बजी?
1 बजीमा त घडी थाहा छैन, भर्खरै मेरो स्ट्रिम सक्यो।
ठ्याक्कै 1 बजी ल।
अहिले भिडियो बनाउँदैछौँ हामी।
दिउँसो खिच्ने भनेको दाइ सुत्ने नै दिउँसो, फेरि बेलुका मात्र एक्टिभ हुने भएर अलिअलि हुने भएर अलिअलि आँखा लाल लाल भयो होला।
म त उठेकै 4 बजे उठेको थिएँ।
आँखा अलिअलि लाल लाल भएको अरे मेरो, रातो देखिन्छ
मेरो पनि रातो रातो भएछ, त्यस्तो देखेको छैन। तिमी त ह्यान्डसम भन्छौ नि, ह्यान्डसम ह्यान्डसम भन्छ।
भएन तपाईँको त? त्यो तपाईँको छेउमा भएर होला। खै हेर्छ भने बात त।
नै तिम्रो फेरि यस्तो छ नि त फेस, उसको फेस होइन, अब त्यो अब भिडियोमा चाहिँ अलिकति अर्कै देखिन्छ। त्यो तिम्रो ऊ हो क्या, फोटोजेनिक छैन, रियलमा राम्रो छ।
सिधै भन्नु न, सिधै भन्नु न, भिडियोमा तिमी नराम्रो छ भन्नु न।
होइन भिडियोमा नै रियलमा राम्रो छ, सक्यो राम्रो छौ तिमी, तर त्यो क्यामेराले तिम्रो ब्युटी क्याप्चरै गर्न सक्दैन कि, त्यति राम्रो छ,
अर्को ठिक छ, ठिक छ। हो ओ घुमाएर चाहिँ राम्रै भन्नुभयो दाइले। ल ठिक छ, same to you, same to you.
beauty नै क्याप्चर गर्न सक्दैन। म त क्यामेरामा राम्रो देखिन्छु, रियलमा त्यति राम्रो चाहिँ छैन है।
ल ठिक छ, यो हामी सुट गर्छौँ। यसको चाहिँ लगभग कति लाग्छ? 3-4 दिन लाग्छ होला है एडिट यताउता।
अरू एडिट गर्नु नपर्ने भए त लाग्थेन, अरू भिडियोहरू पनि ब्याकअपमा हुन्छ नि त।
3-4 दिनमा एडिट गरेर टोन्डे पासामा आउँछ। अलिअलि हामी एनाउन्समेन्ट आउँदैछ भनेर हामी अर्को पनि खिच्छौँ, अलग हुन्छ टुर्नामेन्ट अर्कोमा हुन्छ।
टुर्नामेन्ट हुने चाहिँ च्यानल अलग हुन्छ है,
टोन्डे पासामा चाहिँ, टोन्डे पासा भनेको दाइको नेपाली च्यानल, नेपाली भ्लग हाल्ने, नेपाली कन्टेन्टहरू कुनै एक्स्ट्रा कन्टेन्ट हाल्ने च्यानल छ, त्यसमा आउँछ। के रिलेटेड हो भने त्यो भिडियो नै हेरेर अलिकति लामो हुनसक्छ भिडियो, 5-10 मिनटको आनन्दले हेर्नु होला, चिया कफी लिएर हेर्नु होला। ल एकछिनमा जोडिनु होला यो।
5-10 मिनट लामो है।
ल किन 1 घन्टै खिच्दैन?
हाम्रो त त्योमा 1 घन्टाको छ भिडियो एउटा टोन्डे पासामा चाहिँ के
कुन? ए ए भ्लग, त्यो भ्लग कस्तो राम्रो थियो। Thank you so much ब्रदरलाई, एडिट चाहिँ मन पऱ्यो मलाई।
है।
यता क्र्यू हुनुहुन्छ हाम्रो, सबैजना क्र्यू हुनुहुन्छ।
ए हाम्रो त्यो स्पोर्ट्स हो नि, उहाँहरूले हो मद्दत गर्ने।
होइन हाम्रो स्पोर्ट्स गर्ने अरू नै हुनुहुन्छ फेरि दाताहरू।
ए अरू नै हुन्छ, ठिक छ।
सबै उहाँहरू पनि हुनुहुन्छ, संलग्न सबै हुनुहुन्छ, हामी सबै।
ल ल ल, ताली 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 ताली, सबैको इफोर्ट्सको लागि, विशाल भाईको लागि, सबैजनाको लागि ताली।
ताली डाइरेक्टली ताली। तपाईँहरूको पनि हात हुन्छ, तपाईँले आफूले नै आफूलाई ताली बजाउनु होला।
आफूले आफूलाई ताली, सबैको योमा हात हुन्छ, किनकि यो चाहिँ अब कसैले गरिदिन सकेको छैन, हामी आफैले मिलेर गर्ने हो होइन, खोजेको छैन गरेन पनि होइन, त्यही भएर आफैले गर्ने भन्ने हो।
हो
तपाईँहरूको पनि आफ्नो तर्फबाट गर्नुपर्छ, हामीले पनि आफ्नो तर्फबाट गर्दैछौँ है।
हो ल ठिक छ।
त्यही भएर सबैले सबै नेपालीलाई ताली बजाउँ।
इन्डाइरेक्टली
अरू केही छैन।
डाइरेक्ट इन्डाइरेक्टली सबैको यसमा हात हुन्छ, सबैको साथ हुन्छ। अब भ्युवरसिप हेरिदिने भ्युवरसिपको पनि साथ हुन्छ, अब इभेन्टको बेलामा जोडिने हाम्रो स्पोन्सरसिप उहाँहरूको पनि साथ हुन्छ, प्लस जसले टाइम कुन्योलाई पनि एकदम thank you so much, Kunal दाईलाई thank you so much for the great sponsorship है त।
हो त है। कुन्योलाई पहिल्यै साउट आउट दिइहाल्नु कुन्योलाई।
ल अब सुट सुरु गरौँ, धेरै ढिलो नगरौँ माइक। ल अब यो सार्छु ल। राइट, आज चाहिँ भोलि भइसक्यो, अब सुट पनि हामीले गरेर सकिसक्यो। त्यसपछि मैले केही पनि खिचिनँ किनभने अलि राति पनि भइसकेको थियो, अनिदो पनि प्लस भोक पनि लागेको थियो, हामीले केही खाएको थिएन। 3 बजी कति बजी सकिएको थियो दिवस?
3:30 बजे।
3:30 बजी जस्तो सुट सकिएको थियो। त्यसपछि त अनि अब हालत अलिकति खराब नै थियो। अहिले हामी चाहिँ थुपुक्क आएर सुतिहाल्यौँ। आज भोलि भइसकेको छ। के छ राजा?
ठिक छ दाइ, हजुर।
क्यामेरामा आउँछ भनेर यता आएको कि तैँले बुझी सेटिङ, यसको सेटिङ यसलाई क्यामेरा अन रहेछ क्या। के रहर छ भन् त ल, भन् भन् भन्।
छैन त सर, के
केही छैन? खाना थप्ने?
नथप्ने।
ठिक छ है।
ठिक छ।
ए अरूलाई न म त यो सबैको बानी हुन्छ होला है, मैले जति भेटेको छु, मैले भेटेको 70% चाहिँ तारक मेहताका उल्टा चस्माहरू चाहिँ खाना खाँदाखेरि मैले फेरि यो कहिले बुझ्दा पनि बुझिनँ, कहिले हेर्ने बानी पनि लागेन कि सिआइडी हेरेर बस्ने मान्छे परेँ।
आज हेर्दा राम्रो लाग्छ।
अनि चिन्दा चिन्छु, जेठालाल चिन्छु, त्यो लाग्दैन।
ऊ कपिराइट लाग्छ नि।
ए दाल ल्याउनु पुचे।
ए फुचे दाल ल्याउने, दाल आफै आफै ल यो त लुटुपुटु भयो त एकैतिर।
रजा छ।
त्यही त अब खानसाना खाएर अनि मेरो चाहिँ अझै पोखरा निस्किने प्लान भएको छ कि आएको पनि 3-4 दिन भइसक्यो, 3-4 दिनमा एउटा भ्लग अझै पनि सकिएको छैन। खानासाना खाएर चाहिँ हामी कतै निस्किन्छ होला कि त सिधै पोखरालाई निस्किन्छ, एउटा चाहिँ हुन्छ, म देखाउँछु ल। अहिले चाहिँ म एयरपोर्टको तर्फ निस्किँदैछु। अहिले लगभग 5:30 जस्तो हुन लागेको छ। मैले 7 बजीको टिकट काटेको थिएँ, बाहिरको वेदर नहेरी काटिहालेँ, मलाई पोखरा होमसिक हानेर मैले काटिहालेँ। फ्लाइट नहोला जस्तो पनि छ, होला जस्तो पनि छ। अब उता पोखराको एयरपोर्ट क्लोज देखाइरहेको छ अनलाइनमा हेर्दाखेरि, मैले प्रायः अनलाइनै हेरेर निस्किने गर्छु घरबाट निस्किँदाखेरि। अनि अब गुनासो त धेरै नै गुनासो छ। अब एउटा त्यो टिकट यदि एयरलाइन्सले नै क्यान्सल गर्यो भने पनि भोलि उनीहरूले सार दिन्छ, त्यो पनि अनलाइनबाट नहुने रहेछ, आफै जानुपर्ने। ओहो भयङ्करै दुःख नि, एउटा फोन कलको भरमा हुने कुरालाई पनि यत्रो लम्बाएर के के गरायो गरायो, एउटा टाउको दुखाइ। चढ्न पनि पर्ने, उनीहरूको पनि सुनेरै चढ्नु पर्ने, पैसा पनि तिरेर चढेको, त्यतिकै चढेको नै होइन फेरि, यस्तो लफडा काम। त्यहीमाथि अर्को बाटो देखेर झ्याउ लाग्छ। आज शनिबारको दिन पनि के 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 अलि जाम पऱ्यो होइन अहिले त, जाम छ होला आज।
अलिक कम छ आज।
ए साँच्चै आज हामी आफ्नो गाडीमा छैनौँ, फेरि हाम्रो आफ्नो गाडी नभएर अलिकति समस्यामा छ, पछाडि दिवस नि छ, हाम्रो गाडी फेरि बाहिर गएको छ, नभए त टेन्सनै हुन्थेन। 7 बजे फ्लाइट 6:30 बजे निस्क्यो भने फरक पर्थेन नि, जसो फ्लाइट ढिलो हुन्छ नि थाहै छ, हुँदैन भन्ने पनि छ, अझै हुन्छ कि हुँदैन स्योर छैन कि, कस्तो समस्या।
हुँदैन फिक्स।
अब हुन त यो टाइमै यस्तो, अब चाहिँ अब चैत वैशाख लाग्छ, अब हावाहुरी पानी यस्तै वेदरको भरै हुँदैन, फ्लाइट नहुने चान्स धेरै नै हुन्छ। त्यही हो, अब एयरपोर्टसम्म बगाउँ, त्यसपछि के हुन्छ, घर गएछु भने अर्को भ्लगमा घर देख्नुहुन्छ, घर गएन भने चाहिँ अब यतै काठमाडौँतिर देख्नुहुन्छ तपाईँहरूले भोलि। त्यही भन्नलाई आएको। अब भिडियो इन्ड गर्छु होला, कति मिनट भयो के भयो थाहा पनि छैन खै। 4-5 दिन काठमाडौँ 3-4 दिन बसेँ, कति भयो 4 दिन भयो, 4 दिनको एउटै भ्लग छ।
भयो।
बिर्सी पनि जान्छु, कहिले के हुन्छ कहिले कसो हुन्छ। कति मिनट लामो जाम खानुपर्ने हो त
होइन, खुलिहाल्छ त्यस्तो हुन्न।
हो र?
1-1.5 मिनट 2 मिनट मेरो चित्त लाग्छ।
तपाईँ घर कता हो नि? चितलाङ। कतिको आत्तिनुहुन्छ कि बानी पऱ्यो जाममा
जामको त बानी भइसक्यो।
है?
त्यो यो आत्तिएर के काम हुने नै कुरा हो।
म त फेडअप भइसक्यो भने जाम देखेरै आत्ति जान्छु म त, किन किन के हो के हो।
बाहिरबाट आउँदा हो कि
काठमाडौँभन्दा
बाहिर भन्दा नि पोखराबाट अब यो
त्यो हुँदा चाहिँ यहाँ त आबादी एकदम बढी छ, सवारी चाप बढी छ, त्यो भएर त्यस्तो लाग्यो।
त्यही अब कस्तो पनि हुन्छ भने अर्को कुरो, अब यहाँ जति मिनट जाममा बस्छु नि म, यो भक्तपुर आउनलाई म लगभग 20 मिनट जाममा बस्छु क्या, ओभरअल सबै जोड्ने नि त्यो 20 मिनटमा त म घरै पुगिदिन्छु भने पोखराको जुन कुनाबाट पनि क्या। यहाँ जति टाइम जाम बस्नुपर्छ त्यति मिनटमा म घरै पुग्छु। जाम भने त एउटा सिङको पनि छुनु पर्दैन भने क्या उता त, गाडी स्कुटर जे भए पनि बसमा अलिकति टाइम लाग्छ, त्यो बसको अब लोकल बसको आफ्नै ठाउँमा छ, अरू प्राइभेट जुनमा पनि। यहाँ त
यहाँ त एक दिन हो।
भने कस्तो समस्या विषय छ त नि, खै यो सोलुसनै नभएकै जस्तो लाग्छ मलाई। अब खै बाटो पनि ठुलै छ नि त यार, पोखराको लेखी त्यो बाटो धेरै ठुलो हो नि भने, गाडी अलिक बढी छ। त्यही होला, एयरपोर्टसम्म पुगौँ, वेदर हेर्दाखेरि फ्लाइट नहोला जस्तो पनि छ, अब होला जस्तो पनि छ। माथि हेर्न कालै बादल छ ऊ। फ्लाइट भए घर जान्छु, फ्लाइट नभए फर्केर आउँछु है त। त्यति भन्दैमा आजको भिडियो यतै गर्न चाहन्छु। साँच्चै किन आएको काठमाडौँ भनेर तपाईँले थाहै पाउनु होला। अस्ति सुट थियो, त्यो सुटको लागि प्लस एउटा दुइटा मिटिङ थियो। अर्को चाँडै नै अब टाइम समय नमिलेर हो म निस्किनु पर्ने छ देशदेखि, त्यो भएर पनि आएको हो। सबै कुरा समेटेर एक मैले यो बिचमा काम गरेँ, त्यो भएर नै अलिकति बिजी भएको। त्यो सुट चाहिँ टोन्डे पासा भन्ने च्यानलमा आउँछ, टोन्डे दाईको नेपाली च्यानल, त्यसमा गएर हेर्नु होला। त्यो भनेको चाहिँ अब कतिजना यसो गेम लभर्स हुन्छ, फ्री फायर लभर्स हुन्छ, उहाँहरूको लागि चाहिँ एउटा राम्रो काम हो, काम हामीले गर्दैछौँ, त्यही विशेषमा हो।
डर लाग्यो नि त समय अब परिस्थिति डराइ डराइ हिँड्नुपर्छ, त्यही भएर। Thank you so much for watching till end. If you are new to my channel, don't forget to subscribe. इन्स्टाग्राममा follow गर्नु होला, केही अपडेट यताउता ट्याकटुक ट्याकटुकको लागि डिस्क्रिप्सनमा लिङ्क छ, कमेन्टमा पनि पिन गरिदिन्छु, गएर हेर्नु होला। Thank you so much for watching. Bye bye myself family, peace.